समावेश गरिएको हुन्छ। यसले शरीरका मांसपेशीहरूलाई लचिलो बनाई सहन शक्तिमा वृद्धि गरी शरीरलाई सन्तुलनमा राख्न मद्दत पुर्याउँछ र विद्यार्थीहरूको मानसिक तथा शारीरिक तन्दुरुस्तीमा सुधार ल्याउँदछ। पिटीले टोलीको सामूहिक भावनाको विकास गर्नुका साथै अनुशासन पनि सिकाउँछ, जसले विद्यार्थीहरूलाई सैद्धान्तिक र व्यवहारिक जीवनमा अघि बढ्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यसै गरी आसन ग्रहण गरिदिन हुन नेपाल पुलिस स्कुल धनगढी कैलालीकै प्रधानाध्यापक श्री हेमबहादुर चन्दज्यूलाई पनि सादर निवेदन गर्दछु।
रक्त पसिना बगाई तन मन धन लगाई निर्माणको बेला छ है यो, छ है यो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो। घाम पानी नभनी आँधी बाढी नगनी, घाम पानी नभनी आँधी बाढी नगनी, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, दिलैदेखि जमजमाई स्नेहको धार बगाई, कर्मलाई धर्म मानी हो, मानी हो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो, नौजवान हो। आफ्नै ढङ्गले नयाँ रङ्गले देश सिँगार्न यो। जागलमक चम्क हे नौजवान हो।
बाँच्न चाहन्छु अरू जस्तै म पनि जीवनभर, पाउँछु होला कि मैले बिसाउन यो पीडाको भारी। मन शान्त हुने गरी खोजिरहेछु चौतारी, कसले सुन्छ कसले बुझ्छ टुहुराको कथा, सुनाउँदै जाउँला सुने हजुरले टुहुराको व्यथा, सुनाउँदै जाउँला सुने हजुरले टुहुराको व्यथा। कविता ध्यानपूर्वक सुनिदिनु।
Dance, please, come on.
Osama bin लादेनले। तर महँगो स्कुल पढाउँदा, त्यति राम्रो ग्लोबल सिटिजन उत्पादन गर्ने विद्यालयमा पढाउँदा पनि अन्तिममा गएर आतङ्कवादी बने, त्यो पनि मुसलमानको कट्टर आतङ्कवादी बने बुवाआमा। किनकि 5 वर्षभन्दा अगाडि आमाको गर्भमा एउटा बच्चाले 89% संस्कार गर्भबाटै प्राप्त गर्छ। 3 देखि 9 महिना मस्तिष्कको विकास हुँदाखेरि भने त्यो 5 वर्ष वात्सल्यता जिम्मेवार पाउँदा घरको आँगनमा त्यो बच्चाले बुवा र आमाको आतङ्ककारी गतिविधि उसको मानस पटलमा गयो, चाहेर पनि विद्यालयले सुधार्न सकेन बुवाआमा। त्यसैले बिन्ती छ, बिन्ती छ बुवाआमा, संस्कार सबैभन्दा महत्त्वपूर्ण कुरा हो। हेर्दा सानो छ, कतै भेटिँदैन, तर तपाईँका शब्द, तपाईँका बोली, तपाईँका व्यवहारले सन्तानलाई जीवन दिने एउटा शिक्षा तपाईँको काखबाट, तपाईँको आँगनबाट प्राप्त गर्दछ। यहाँका शिक्षकले त्यही संस्कारलाई मात्रै टल्काइदिने, चम्काइदिने र एउटा सेपमा लैजाने काम मात्रै यो विद्यालयले गर्न सक्छ। अब हेर्नुहोस्, हामी बच्चाले झुटो बोल्यो झुटो बोल्यो भन्छौँ, कसरी झुटो बोल्छ त हेर्नुहोस्, म तपाईँलाई भनिदिन्छु। बच्चाले झुटो बोल्यो भन्छ, बच्चाको अगाडि यो होमवर्क गर्दै गरेको बच्चाको अगाडि बुवाले फोन उठाएर के गर्नुहुन्छ थाहा छ? छोरो होमवर्क गर्दैछ, बाबु बाबु होमवर्क गर्दैछ, उहाँको छोरा होमवर्क गर्दैछ, अनि फोन उठाएर सुन्नुहोस् न, म तपाईँको पैसा भोलि राखिदिन्छु, म आज घरमा छैन, घरभन्दा बाहिर छु। छोराले भन्छ बुवा त घरै हुनुहुन्छ, किन घाँटी गर्नुभएको छ? अनि प्रोफेसर डाक्टर हावर्ड गार्डनरले गरेको रिसर्चले भनेको छ एभ्री चाइल्ड is genius. प्रत्येक बच्चासँग एउटा क्षमता छ, कोही लिङ्ग्विस्टिक होला। हेर्नुहोस्, म मेरै घरको कहानी दिन्छु, एकछिन वेट गर्नु होला। म यही सुदूरपश्चिमको बेलौरीमा जन्मेको, मेरो घर म जन्मेको बेलौरी भन्ने ठाउँमा हो। मेरो घरमा हामी दुई भाइ मात्रै हो। मेरो बुवा अनपढ, बुवामा पढे लेखेको होइन। एउटा मानस पटलमा एउटा बुवा र एउटी आमाले बोलेका शब्दले मेरो जिन्दगी कहाँ पुग्यो र मेरो भाइको जिन्दगी कहाँ पुग्यो। मभन्दा तलको भाइ 21 महिनाको मात्रै फरक छ मेरो भाइको बिचमा, अरू कोही सन्तान हुनुहुन्न, बहिनी पनि हुनुहुन्न। हेर्नुहोस्, मलाई मेरो बुवाले गरेको सानो प्रशंसाले, मेरो बुवाले मलाई दिएको प्रेजले, उत्प्रेरणाले म मेरो जिन्दगी कहाँ पुग्यो, तर मेरो भाइको जिन्दगी कहाँ पुग्यो। म मेरै घरको उदाहरण दिन्छु। मलाई घरमा पाहुना आउँदा के भन्नुहुन्थ्यो मेरो बुवाले, यो जेठो छोरो भद्रका बिचमा, ठुलाका बिचमा बस्छ, कुरा सुन्छ, यसले पढेर चाहिँ खान्छ, यो चाहिँ राम्रो छ, यसले यो पढाइमा जो दुई चारवटा पुरस्कार पनि ल्याएर आएको छ, यसले चाहिँ पढेर केही गर्छ भनेर मलाई फुर्काइदिनुहुन्थ्यो पाहुनाहरूका बिचमा, भद्र मान्छेहरूका बिचमा। तर भाइलाई के भन्नुहुन्थ्यो, यसले जिन्दगीमा हलो जोतेर खान्छ, यसले पढ्दा पनि पढ्दैन, यसले घरको काम बाहेक अरू केही गर्दैन भनेर भाइलाई त्यही शब्द पाहुनाको अगाडि भनिदिनुहुन्थ्यो। एउटी आमा, एउटी बुवा, एउटा बुवाले घरको आँगनमा एउटै छानामा एउटै थाल, एक हातले जुरुक्कै उठाउनुहोस्, एक हातले उठाउनु न, उठेन भने उठेन, लडाउन चाहिँ पाइएन है फेरि, छोड्नु सक्नु भएन। ल गुरु, आदरणीय गुरु, हजुरले एक हातले उठाइदिनुहोस् त, लडाउन पाइएन, जुरुक्क उठाउनुहोस् है, उठाउनु न, ल लडाउन पाइएन, सकिएन। ल आउनुहोस् त अभिभावक, यताबाट आउनुहोस् त, हजुर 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 छोडिदिनु, एक हातले उठाउनुहोस् त हजुरको सन्तानलाई। एक्लै सम्भव छ? चाहे एउटा एपिएफको प्रिन्सिपलले, शिक्षकले, एउटा व्यवस्थापकले, एउटा प्रले, एउटा अभिभावकले बच्चालाई एकाडेमिक एक्सलेन्सी बनाउन सक्दैन। आउनुहोस् त तिनजना, यहाँ प्रिन्सिपल सर, यहाँ अभिभावक, यता व्यवस्थापक, तिनजना एकैचोटि उठाउनुहोस् त हजुर। ल ल उठाउँ हजुर, उठाउँ, ल उठाउँ, ल उठाउँ हजुर, उठाउँ, ताली बजाउँ, ताली ताली। ओके, ल।
खेलाडीहरूले काल्पनिक शत्रुसँग लड्ने प्रक्रिया सिक्दछन्। यसले हरेक चाल र हरकतलाई एकदमै ध्यानपूर्वक र सटिकताका साथ अभ्यास गर्न सहयोग गर्दछ।
एकछिन, तपाईँ यहाँ एङ्गेजमेन्ट गर्दै हुनुहुन्छ। तपाईँको एङ्गेजमेन्टको यो खबर सुनेर तपाईँको एक्स मुटुमा आक्रमण भएर परमधाम गयो।
कुन चाहिँ एक्स?
बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। ए बल्ल बुझे चाल तेरो रहेछ तिर्ताले, तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले। तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा गैन भएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्। तँलाई सपिङ गरिदिएको पैसा फिर्ताले, तँलाई सम्पत्तिको सन भएको भिखारीले पाओस्, मलाई जुत्ती हान्ने खुट्टी तेरा मर्किएरै जाओस्, मलाई पिठ्यौँ देखाइ हिँड्ने तेरा ढाडै सर्की जाओस्, तेरा कहीँ नभएको रुखको खेती धमिराले खाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्, मलाई छोडी अर्कै हेर्ने तेरा आँखै पड्की जाओस्।
बल्ल बुझे चाल तेरो रहेछ फिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले। ओए बल्ल बुझे चाल तेरो रहेछ फिर्ताले, तेरो पैसा लैजा मेरो पैसा फिर्ताले। तँलाई संसारकै
गर्नु सामाजिक अपराध हो।
रही विद्यार्थीहरूको सरसफाई तथा होस्टेल अनुशासन तथा
सबैतिर खोला झरना बगेका छन् यहाँ कल कल। प्रकृतिको उपहार हो यो पश्चिम नेपाल। एकता छ सहरदेखि सुन्दर गाउँभित्र, रिस डाहा छैन कुनै, सबको मन पवित्र। कविता ध्यान।
मेरा घोइला र नबन, मेरा घोइला र नबन, बस्न कि छाया नै मै ठुली बिराती लाउने ए मैना। मखेलाई माया नै, मखेलाई माया नै।
पुम्चे तेक्वान्दोको एउटा महत्त्वपूर्ण अभ्यास हो। यसमा विभिन्न किसिमका पञ्च, किक्स, ब्लक र चालहरूको श्रृङ्खला प्रस्तुत गरिन्छ। यो एक प्रकारको कङ्क्रिट अभ्यास हो जहाँ एकल व्यक्तिले या समूहले निर्धारित क्रममा हरकतहरू प्रस्तुत गर्दछ। पुम्चेले केवल शारीरिक चाललाई मात्र प्रस्तुत गर्दैन, यसले मानसिक एकाग्रता र आत्मविश्वासको विकासमा पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। जोरदार तालीले हौसला।
राम्रा बानी जोड्दै जान्छौँ, नराम्रा घटाउँछौँ, हामी माथि माथि उठ्छौँ, देशलाई उठाउँछौँ। ला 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 ला।
सिरैमा सिन्दुर आहा, गालामा पत्ते आहा, धोती र चोली आहा, घुम्टा र डोली आहा, ए सिरैमा सिन्दुर आहा, गालामा पत्ते आहा, धोती र चोली आहा, घुम्टा र डोली आहा, छमछम हातेका चोराले, रमझम रातेका कोराले, म बाँधिएकी हो या सजिएकी हो, बुझिन।
डङ्किनी बाठो, हे पिचासै बाठो, हे खोला बाठो, रुख बाठो, चासुरै बाठो।
छ। यस स्कुलले सशस्त्र प्रहरी बलमा कार्यरत बालवाला, कर्तव्य पालनको सिलसिलामा वीरगति प्राप्त, अशक्त, अवकाश प्राप्त सशस्त्र प्रहरी कर्मचारीहरू र आम सर्वसाधारणका सन्ततिहरूलाई सर्वसुलभ र गुणस्तरीय शिक्षा प्रदान गर्दै आइरहेको छ। यस स्कुलले सुदूरपश्चिम प्रदेशको शैक्षिक गुणस्तरलाई वृद्धि गरी भविष्यका कर्णधारहरूलाई शैक्षिक, मानसिक एवं शारीरिक रूपमा सक्षम बनाई राष्ट्र निर्माणमा समेत टेवा पुर्याउनेछ भन्ने कुरामा म विश्वस्त रहेको छु। उपलब्ध सीमित स्रोत र साधनको बावजुद पनि यस विद्यालयले स्थापनाको छोटो समयमा विभिन्न अतिरिक्त शैक्षिक गतिविधिहरू सञ्चालन गरी विद्यालयमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई शैक्षिक गतिविधिमा मात्र सीमित नभई अतिरिक्त क्रियाकलापहरूमा समेत अब्बल बनाउने कार्ययोजना अनुरूप अघि बढेको देख्दा म हर्षित छु। साथै अभिभावकहरूको विद्यालयप्रतिको विश्वासले भविष्यमा सुदूरपश्चिम प्रदेशकै उत्कृष्ट शैक्षिक गन्तव्य हुनेछ भन्ने आशा लिएको छु। विद्यालयले पूर्ण शैक्षिक सत्रभित्र पढाइ र खेलकुदमा के के गर्ने योजना बनाएर सोही अनुसार सबै विद्यार्थीहरूको क्षमता र अभिरुचि हेरेर समान अवसर र भूमिका प्रदान गर्न हुन यसै अवसरमा यस विद्यालयको सम्पूर्ण पक्षलाई निर्देशन गर्न चाहन्छु। विशेष गरी यो कोरियोग्राफर अब यो लोकेन्द्र सुनार हुनुहुन्छ, उहाँलाई पनि म मेरो तर्फबाट र बाहिनी परिवारको तर्फबाट पनि हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँको लगनशील प्रयास अझै पनि प्रयत्नशील रहनेछ भन्ने कुरामा पनि विश्वास लिन चाहन्छु। साथै यस विद्यालयमा शिक्षक र शिक्षिकाको रूपमा कार्यरत भई सशस्त्र प्रहरी कर्मचारीका
निवेदन गर्दै आजको यस औपचारिक कार्यक्रम समापन भएको बेहोरा प्रमुख अतिथिज्यू लगायत उपस्थित सम्पूर्णमा जानकारी गराउँदै म कार्यक्रम सञ्चालक सशस्त्र प्रहरी वरिष्ठ हवलदार पदम बहादुर बोहरा पनि बिदा हुन्छु। धन्यवाद। जय नेपाल।